यहाँ सुरुमा क्वेसन सोध्नु भएको छ एकजनाले सुरज सरलाई नै। उहाँले के लेख्नु भएको छ भन्दाखेरि, "What top three doctrines are being distorted in Nepal? What top three doctrines are being distorted in Nepal?"
तिनवटा सिद्धान्तहरू एकदमै मिसयुज भएको, डिस्टोर्ट भएको, कुरूप बनाइएको नेपालमा। अब सबैको आफ्नो आफ्नो अवलोकन हुन्छ, सबैको आफ्नो आफ्नो विचार हुन्छ। तर अब मेरो विचार, मेरो अवलोकन, मेरो विश्लेषणमा हेर्ने हो भने एउटा चाहिँ नम्बर वानमा चाहिँ चर्च डिसिप्लिन। नेपालमा चाहिँ चर्च डिसिप्लिन प्र्याक्टिस गर्न धेरै गाह्रो हुन्छ। त्यो एकदमै डिस्टोर्ट भएको जस्तो लाग्छ। किनभने यहाँ नेपालमा कसैलाई डिसिप्लिनमा राख्न खोज्नु भनेको त्यो चाहिँ पर्सनल रूपमा लिन्छ। अनि नेपालमा चाहिँ इज्जत भनेको यति प्यारो हुन्छ कि त्यो इज्जत धमेलियो भने धेरै रिसाउँछ मान्छेहरूले, त्यसलाई पर्सनल एट्याकको रूपमा लिन्छ र धेरै ब्याकफायर हुन्छ। त्यही भएर मेरो विचारमा अब यो मोडर्न सोसाइटीमा सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ डिसिप्लिन हुन्छ जस्तो लाग्छ। किनभने अब यो के भन्छ, कसैलाई नि आफ्नो इज्जत नाम खराब भएको चाहँदैन, होइन? अनि यो सिक्रेट पनि हुँदैन, यो पब्लिक हुन्छ। त्यही भएर नम्बर वानमा चाहिँ त्यो जस्तो लाग्छ मलाई। नम्बर टूमा चाहिँ सफिसियन्सी अफ स्क्रिप्चर, धर्मशास्त्रको पर्याप्तता। त्यो भनेको चाहिँ पवित्र धर्मशास्त्र पर्याप्त छैन, त्यही भएर हामीले आफ्नो विचार घुसाउनु पर्यो, कल्चर घुसाउनु पर्यो र समाजको बहुमतले के भन्छ त्यसलाई ल्याउँछ र धर्मशास्त्रको पर्याप्ततालाई खुट्टा काट्ने काम भयो है। त्यो पनि मेरो विचारमा एकदमै डिस्टोर्ट भएको र त्यो सबैभन्दा डिस्टोर्ट भएको चाहिँ यो बिलिभर्स इस्टर्न चर्चले गर्दाखेरि जस्तो लाग्छ मलाई। जुन बाइबलमा नभएको परम्परालाई बाइबलमा छिराएर घुसाउन खोजेर, त्यसलाई मण्डली परम्परा बनाउन खोजेर र मण्डलीका पिताहरूले बनाएको परम्परालाई बाइबल जतिको वैधानिकता, आधिकारिकता दिनु त्यो डरलाग्दो हो। त्यो एकदमै डिस्टोर्ट भएको जस्तो लाग्छ। र नम्बर थ्रीमा चाहिँ सफिसियन्सी अफ क्राइस्ट, यो पनि एकदमै डरलाग्दो जस्तो लाग्छ मलाई। यो पनि अब बिलिभर्स चर्च नभई न लगायत अरूहरूले पनि येशू क्रिस्टको पर्याप्ततालाई, यो धेरै रोमन क्याथोलिक चर्चले गरेको, 16 सेन्चुरीमा यसको धेरै विरोध भएको, रिफर्मर्सका पिताहरूले, लुथर, क्याल्भिनले यसैबाट नै रिफर्मेसन आएको हो। किनभने क्रिस्टको पर्याप्ततालाई ओझेलमा, छायामा पार्ने काम गर्यो। र नेपालमा पनि त्यही कुरा, चाहे त्यो जस्टिफिकेसन बाई फेथ क्रिस्टकै, अब क्रिस्ट चाहिँ पर्याप्त छैन भन्नु हो क्या, हाम्रो धर्म कर्म ल्याउने। त्यसपछि अब यसमा क्याल्भिनवाद पनि जोड्न मिल्छ। क्याल्भिनवाद भन्दा नि आर्मिनिजम सिद्धान्तलाई धेरै प्रवर्धन गर्नु, यो सबै कुराले येशू क्रिस्ट पर्याप्त छैन भन्नेतिर देखाउँछ। र हाम्रो धर्मकर्म, हाम्रो प्रार्थना, हाम्रो पश्चाताप र हाम्रो राम्रो कामले पनि स्वर्ग जान्छ भनेर जुन हामी हिन्दू मानसिकताबाट आएको छ, त्यो मानसिकता क्रिस्चियन भए तापनि हामीले छोड्दैनौँ। अहिले पनि हामी त्यही मानसिकतामा कति मण्डली जिरहेकोले, सायद नसिकेकोले, अब यो कतिजनालाई थाहा छैन यो किन अभ्यास गर्दैछु भनेर, होइन? तर यो तिनवटा चाहिँ मेरो विचारमा एकदमै नराम्रोसित धमिलिएको छ र यो यसको समस्या चाहिँ अझ कालान्तरमा धेरै विकराल होला जस्तो मलाई लाग्छ।
हुन्छ, thank you Suraj sir. Okay, हामी अब एउटा अर्को क्वेसनमा पनि जानेछौँ। एकजना यहाँ सोध्नु भएको छ, "How do you connect with normal people with their standards?" I think यो क्वेसनको आन्सर्स म सुरज दाइलाई।
What's the question again?
How do you connect with normal people with their standards? Standards.
Stand.
Standards.
कोही हाई क्लास अथवा लो क्लास अथवा त्यस्तै।
लो क्लास, हाई क्लास। जहिले पनि हामीले हाई क्लास मान्छेको बिचमा लो क्लास जाँदा कहिले पनि सजिलो छैन, एकैचोटि इन्कार गर्दछ। अहिले पनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने क्रिस्चियनहरू भनेको अधिकांश मान्छेको दिमागमा, शिक्षित मान्छेको वर्गमा पनि के छ भन्दा क्रिस्चियन भनेको drop outs, high school drop outs, तल्लो जातको भनिएकाहरू, अनि कि त मान्छेहरू निहित स्वार्थको लागि मात्र क्रिस्चियन भएकाहरू भन्ने चाहिँ त्यो सोच छ। किन भन्दा म हाम्रो किरण भाइहरू, हाम्रो सुभाष भाइहरूको ग्रुपमा हुँदा मैले आफूले इन्काउन्टर गरेको एउटा आफ्नो पर्सनल एक्सपिरियन्स पनि छ। अनि त्यो सोचले अहिले पनि हाम्रो सम्भ्रान्त वर्ग भनौँ अथवा शिक्षित वर्गहरू, आफूले आफूलाई हाई क्लास ठान्ने मान्छेहरू त्यसरी जिराखेको, त्यस्तो एउटा विश्वासमा जिराखेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा ती मान्छेहरूको बिचमा जानको लागि हामीले कनेक्सन गर्नु किन गाह्रो हुन्छ। जुन मान्छेले भन्छ नि, मान्छे आफू जुन स्तरको हुन्छ त्यही स्तरकोसँग मात्र मान्छेको सम्बन्ध बन्छ सामान्यतया, होइन? आफूभन्दा उसँग जति खर्च गर्न नसक्ने, उसको जस्तो हामी हिँड्न नसक्ने भएपछि त्यो मान्छेसँग हाम्रो सम्बन्ध बनाउनै गाह्रो हुन्छ कि बनिसकेको सम्बन्धमा टिकाइराख्नु गाह्रो हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले चर्चमा हामीलाई विभिन्न प्रकारका मान्छेहरू दिएको छ। अनि त्यो मान्छेहरूलाई हरेकलाई एउटा म्यान्डेट चाहिँ के छ भन्दा सुसमाचार प्रचार गर्नु, रिच आउट गर्नु हो, तिनीहरूकोले गर्नुपर्दछ। अब हाम्रो व्यक्ति, अब यो चाहिँ पर्टिकुलरली हाम्रो ग्रुपमै भनौँ न, हाम्रो ग्रुपमा मानौँ हामी मध्यमवर्गीय मान्छे छौँ अधिकांश भनौँ मानौँ, तर हामी उच्च वर्गको मान्छेलाई जानको लागि हामीमा त्यो पहुँच हुँदैन। त्यो अवस्थामा हामी अहिलेको अवस्थामा हेर्ने हो भने हामी सोसियल मिडियाको मार्फतबाट हामी पुग्न सक्दछौँ, लेखाइको माध्यमबाट हामी पुग्न सक्दछौँ। त्यस कारणले गर्दा हामी क्रिस्चियनहरू कतिपटक हामीले हेऱ्यौँ भने सुरज सरकै यो कुराहरू धेरै सान्दर्भिक लाग्छ मलाई, उहाँले एड्रेस गरेका। हामीले हेऱ्यौँ भने अहिले पनि यो सोसियल मिडियालाई बढी एक्सप्लोइट गर्ने जमात कुन छ भन्दा जसले डक्ट्रिनलाई, क्रिस्चियन शिक्षालाई तोडमोड गरेका छन्, निहित स्वार्थको लागि तोडमोड गर्ने मान्छेहरूकोमा बहुत बहुत बढी पहुँच छ सोसियल मिडियामा। तर जो मान्छेहरू होइन हामीले अर्थोडक्सी प्रिजर्भ गर्नुपर्छ, बाइबलले हामीलाई जे सिकाएको छ र हाम्रा चर्च फादर्सहरूले उहाँहरूले जे हामीलाई हस्तान्तरण गरेर गएका छन् त्यो कुरालाई हामीले त्यसबाट हामीले धर्मशास्त्रलाई बुझिलिनु पर्दछ भन्ने हामी मानिसहरूले त्यो सोसियल मिडियाले त्यति एक्सप्लोइट गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा त्यो स्ट्यान्डर्डले नै पहिला हाम्रो लागि एउटा फेन्सिङ हुने भएको कारणले गर्दा हामीले क्रिएटिभली या संसारमा हामीले क्रिएटिभली अरू उपायहरू चाहिँ खोज्नै पर्दछ। अब त्यसमध्येमा एउटा कुरा त इलेक्ट्रोनिक मिडियाबाट, जुन इलेक्ट्रोनिक मिडियाबाट पहुँच एक्सेस बनाउनु भने, अर्को कुरा जहिले पनि तपाईँ र म काउन्टर कल्चरल हामी जिउने हो भने, समाजमा हामी इन्भल्भ हुने हो भने ती मान्छेहरूको पहुँचमा हामी बिस्तारै पुग्न सक्छौँ। हामी समाजमा इन्भल्भ जबसम्म हुँदैनौँ भने हाम्रो पहुँच त्यहाँ हुनै सक्दैन। किन जब तपाईँ र मैले काउन्टर कल्चर जीवन जिउँदछौँ भने त्यस पछाडि मान्छेले तपाईँ र मेरो जीवनलाई उनीहरूले अध्ययन गर्न थाल्छ। उनीहरू आफै तपाईँमा जुन सेन्ट्रिपेटल र सेन्ट्रिफ्युगलको जुन कन्सेप्ट छ पुरानो करारमा नयाँ करारमा मिसनको, अहिलेको जुन नयाँ चर्च छ, नयाँ करारको चर्च चाहिँ जुन सेन्ट्रिपेटल चर्च, त्यो हामी आफै जाने ठाउँमा अब उनीहरू हाम्रोमा सेन्ट्रिफ्युगलको रूपमा उनीहरू हाम्रोमा आउँदछन्, हाम्रो बारेमा बुझ्छन्। त्यस कारणले गर्दा म यो उक्तिबाट, यो भनाइबाट म अन्त गर्न चाहन्छु। बनहफरले के भनेका छन् भन्दा हाम्रो जीवन यस्तो जीवन होस् कि हाम्रो जीवन देखेर उनीहरूले चाहिँ उल्टो सोधखोज गरौँ। अनि त्यसको लागि ऱ्याडिकल डिसाइपलसिप, एउटा कस्टली डिसाइपलसिप, एउटा ऱ्याडिकल डिसाइपलसिप चाहिँ एउटा आइडियल डिसाइपलसिपको जीवन जिउनै पर्छ।
Thank you Sadesh sir. अर्को एउटा क्वेसन पनि आएको छ। I think यो सुरज सरलाई नै दिन चाहन्छु। यो चाहिँ डक्ट्रिनको बारेमा छ। यो चाहिँ हामीले स्याटरडे फेलोसिपमा हामीले सिकाउन मिल्छ कि मिल्दैन, अनि यो सिकाउनको लागि चाहिँ को को एलिजिबल हुनुहुन्छ, साथसाथै यो डक्ट्रिन भन्ने कुरा चाहिँ के पास्टर प्रिचरहरूको कन्फरेन्समा मात्रै सीमित हो?
एकदम राम्रो क्वेसन। यो सायद यो क्वेसन जन्मिनुमा अघिकै कुरा धेरै हाबी छ क्या, हाम्रो मानसिकता। हामीले डक्ट्रिन र प्र्याक्टिसलाई र डक्ट्रिन र इभेन्जलिजमलाई यहाँ सेपरेट सेपरेट हेरिरहेका छौँ क्या है। मैले अघि चन्द्रमाको उदाहरण दिएँ। अहिले हामीले देखेको चाहिँ सायद इभेन्जलिजम एन्ड मिसन होला, तर अर्को पाटो चाहिँ डक्ट्रिन हो भने त्यो चन्द्रमा त एउटा मात्र हो क्या। हामीले कहिले पनि छुट्याउनै मिल्दैन, अलग गर्नै मिल्दैन। येशू क्रिस्ट प्र्याक्टिसमा पनि, मिसन एन्ड इभेन्जलिजममा पनि र डक्ट्रिनमा पनि उत्तिकै महारथी हुनुहुन्छ उहाँ। तर नेपालको संस्कृतिले यस्तो बनाइदियो कि डक्ट्रिन र प्र्याक्टिसलाई डिभोर्स गरिदियो क्या। त्यो डिभोर्स गरेको कारणले अलग अलग हेर्ने बनाइदियो। यसलाई चाहिँ यसरी हेर्न मिल्छ, डिस्टिङ्क्ट येट इन्सेपरेबल। यो चाहिँ येशू क्रिस्टको ईश्वरत्व र मानवत्व जस्तो हो, दुईटा भिन्ना भिन्नै हो तर अलग्याउन मिल्दैन है। त्यही भएर डक्ट्रिन हरेक व्यक्ति, हरेक विश्वासीले सिक्नुपर्छ, हरेक विश्वासीले सिक्नुपर्छ। आज भर्खर बोर्न अगेन क्रिस्चियनले डक्ट्रिन सिक्नुपर्छ, किनभने तपाईँहरूले यसो अलिकति गहन रूपमा हेर्नु, निहालेर हेर्नु, क्रिस्चियन हुनु आफैमा डक्ट्रिन हो, हो कि होइन?
हामीले जस्टिफिकेसन बाई फेथ प्रचार गर्छौँ भने यदि येशूमा विश्वास गर्नेले मुक्ति पाउँछ, यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यो त हामी सिकाउँछौँ, तर यसलाई हामी डक्ट्रिनको रूपमा भन्दा पनि मिसनको रूपमा, इभेन्जलिजमको रूपमा हेर्छौँ के। तर याद गर्नुहोस्, पावलले के भन्छ, के भन्नुहुन्छ? अब्राहमले विश्वास गरे र यो नै उनको निम्ति धार्मिकता गनियो। र येशू ख्रीष्टद्वारा अब्राहमको आशिष संसारका सबै मानिसले पाए। भनेपछि त्यो नयाँ करारको डक्ट्रिन पनि होइन, त्यो त पुरानो करारमा अब्राहमले खतना आउनुभन्दा अगाडि, निस्तार चाड आउनुभन्दा अगाडि, व्यवस्था आउनुभन्दा अगाडि, 10 आज्ञा आउनुभन्दा अगाडि नै अब्राहम धर्मी ठहरेका थिए। केद्वारा? विश्वासद्वारा। है, यो डक्ट्रिन हो नि यो त। भनेपछि डक्ट्रिन पुलपिटमा मात्र, पास्टर थियोलोजीमा मात्र सीमित हुनु हुँदै हुँदैन। यो सबैले सिक्नुपर्छ, सबैजना। यसमा मेरो विचारमा अब योग्यता भन्नुभयो, योग्यता अब मेरो विचारमा नहुन पनि सक्छ है, किनभने सबै डक्ट्रिन त सबै चर्चमा मात्र सिकाउँदैन नि, पास्टर अगुवाले मात्र सिकाउँदैन, बाइबल कलेजमा सिकाइन्छ। अब बाइबल कलेजमा पास्टरहरूले मात्र पढाउँदैन। त्यही भएर यो सबैको लागि हो, सबैले सिक्नुपर्छ, सबैले सिकाउनुपर्छ, यसलाई, यसको बारेमा चर्चा गरिनुपर्छ। र यसलाई हामीले कहिले पनि मिसनसँग, इभेन्जलिजमसँग अलग्याएर हेर्नु मिल्दै मिल्दैन। यो एउटै सिक्काका दुई पाताहरू हुन्। त्यही भएर यसलाई हामीले हाम्रो मानसिकता चाहिँ, यसलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ।
यसमा म एउटा कुरा थप्न चाहन्छु। हाम्रो नेपालमा अहिले के छ भन्दा, म एउटा एनालिटिकल फिलोसफीको विद्यार्थी पनि भएको कारणले गर्दा मलाई मनपर्छ, हामी शब्द कसले कसरी चलाउँदैछ भन्ने कुरामा हामी बडो ध्यान दिनुपर्दछ। यो जुन हामीले गरेको प्रश्न छ त्यो चाहिँ इग्नोरेन्ट, तपाईँ इग्नोरेन्ट भन्न खोजे होइन कि हाम्रो चर्चमा अहिले यति धेरै इग्नोरेन्स छ कि मलाई त चर्चमा मलाई परमेश्वरको वचन मनपर्छ, मलाई त डक्ट्रिन मनै पर्दैन भन्छ होइन। अनि के भन्दैछ आफू पनि बुझिरहेको छैन क्या वास्तवमा भन्ने मान्छेले है। जसले डक्ट्रिनले डिभाइड ल्याउँछ भन्छ, के भन्दैछ उसले प्रचार गर्ने, पल्पिटबाट प्रचार गर्ने हरेक चिज डक्ट्रिन त प्रचार गर्दैछ। जुन थियोलोजीमा जुन उहाँले दिनुभएको उदाहरणलाई नै म यहाँ ल्याउन चाहन्छु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यो थियोलोजी परमेश्वरको जुन थियोलोजाइज गर्ने क्रममा परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले थियोलोजी गर्दैछौँ होइन त। त्यसमा हामी डक्ट्रिनका कुरा ल्याउँदैछौँ त, परमेश्वरको प्रेम डक्ट्रिन, उहाँ अनन्त जीवन छ त्यहाँ। अनि हामी कसरी भन्न सक्छौँ कि मलाई त डक्ट्रिन मनै पर्दैन, ए बाबा यो त मैले मासु भात खाएर मलाई त मासु भात त छुनै मन लाग्दैन भने जस्तो भयो क्या। त्यस कारणले गर्दा कतिपटक हामी अनभिज्ञतामा, हाम्रो चर्चले विशेष गरी हाम्रो चर्चले अनभिज्ञतामा यस्ता कुराहरू गर्दछन् र सिकाउने कुराहरूमा चर्चमा पास्टरको काम होस् अथवा कुनै पनि जिम्मेवारी पाएको मान्छेको काम अथवा हाम्रो घरमा जो यदि बुवा आमा हुनुहुन्छ अथवा दाजुभाइ हुनुहुन्छ भने त घरमा सानो नानीहरू छ भने त पढाउने सिकाउने त हाम्रो जिम्मा हो नि। अनि हामी जहिले पनि पढाउँदा त हामी शब्द प्रयोग गर्दैनौँ, डक्टर नै पढाएर हुन्छौँ होइन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, के पढाएको त हामीले त्यो? परमेश्वर भयङ्कर हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, के पढाइरहेछौँ? अनि त्यस कारणले गर्दा हामी शब्द जालमा कतिपटक मान्छेहरू खेल्छन्, शब्द जालमा अल्मलिन्छन्। तर तपाईँ र हामी जस्तो एउटा अलिकति पढे लेखेकाहरू, बुजुर्ग वर्ग अथवा बुजुर्ग हुँदै गरेका हामीहरू चाहिँ यस्ता कुराहरूमा अल्झिनु हुँदैन। र सिकाउने र प्रिचिङ गर्ने कुरामा चर्चमा पास्टरको काम प्रिचिङ गर्ने पनि हुन्छ, जसको कारणले गर्दा मैले गएको कि म त्यही लेख हेर्दै थिएँ, मैले के 10-11 वर्ष अगाडि लेखेको लेखमा हामी जब सिकाउँछौँ भने चर्चमा पल्पिटबाट सिकाउँदा प्रिचिङ गर्दा प्रिचिङमा हामी टिचिङ पनि अवश्य मिसिन्छ, तर प्रिचिङको काम भनेको हार्टलाई हामीले छोएर दिमागलाई अफेक्ट गर्ने हो नि। तर बाइबल कलेजमा पनि जसो सर म बाइबल कलेजमा पनि पढाइरहेको हुन्छु, कलेजमा पढाउँदा प्रिचिङ गरे जस्तो त हामी फेरि त्यहाँ गर्दैनौँ, त्यहाँ हामी टिचिङ गरेर हुन्छौँ। तर टिचिङ गर्दा गर्दा त्यहाँ प्रिचिङै हुँदैन होइन नि, त्यहाँ त प्रिचिङ पनि हुन्छ। तर के गर्छौँ भने हामी त्यहाँ टिचिङ गर्दा यहाँ दिमागलाई यहाँ यसलाई रिन्यू गरेर हामी यहाँ अफेक्ट गर्न खोज्दैछौँ। अनि कलेज जाने क्रममा धेरै पटक यहाँ मात्र छुँदा यहाँ अफेक्ट नहुँदा अनि मान्छेहरू चाहिँ यत्रो हेड नलेज मात्र बोलेर फुल्लेर आउनु कारण चाहिँ त्यो हो। पावलले तिमीहरू पफ जस्तै नफुल है भन्दा पनि फुल्लेर आउने एउटा कारण चाहिँ त्यो हो।
Okay, thank you Suraj sir and Satya sir. यहाँ क्वेसनहरू धेरै आएको छ वाट्सएपमा, तर म केही समय चाहिँ म अडियन्समा पनि मैले माइक पनि छोडेको छु। यदि तपाईँहरूलाई प्रश्न सोध्न मन लाग्छ भने कृपया माइक लिइकन सोध्न सक्नुहुनेछ।
हुन्छ, जय मसीह। अनि सुरज सर र सत्य सरलाई पनि धन्यवाद। सो मेरो चाहिँ अलिकति प्र्याक्टिकल क्वेसन मोर अन सुरज सरले चाहिँ अघि सेयर गर्नुभयो। सो let's चाहिँ इक्जाम्पलको लागि एउटा चर्च छ, जुन चर्चमा चाहिँ एल्डर चाहिँ अपोइन्टेड छ, पास्टर अपोइन्टेड छ, तर उहाँ क्वालिफाइड हुनुहुन्न। जब हामी पहिलो तिमोथी 3 अथवा तितसकोबाट हेर्दाखेरि, अनि त्यो सँगसँगै डक्ट्रिनको कुराहरूमा पनि त्यस्तो मेजर कुरामा अब जिजसलाई बिलिभ गर्ने सिनहरूको कुरा प्रिच हुन्छ, तर when it comes to अब एसुरेन्स अफ सेल्भेसन, वुमन प्रिचिङ, अब जहाँ चाहिँ उहाँहरूलाई ठिक लाग्ने कुरामा चाहिँ आफ्नै तरिकाले एक्सपोजिट हुन्छ, होइन? प्लुरालिटी अफ एल्डर्स छैन, डिसाइपलसिप छैन, चर्च डिसिप्लिनको कुराहरू छैन, होइन? अनि मिसनको कुराहरू। सो मेजर एस्पेक्ट चर्चमा जुन हुनुपर्ने कुराहरू चाहिँ यदि छैन भने चाहिँ अब त्यो केसमा चाहिँ लाइक अब कसैले यदि स्टेप लिनु पऱ्यो भने definitely you want reform that church. So maybe couple of question there चाहिँ अब यदि त्यसलाई चेन्ज गर्नुपर्ने, what would be the practical steps? एउटा चाहिँ त्यो, अर कोही यदि त्यो एउटा चर्चमा त्यस्तो छ भने त्यो त फर्स्टमा के चर्चै हो अथवा त्यो व्यक्ति त्यहाँ जानु चाहिँ कतिको हेल्दी हुन्छ उसको प्राणको लागि र उसको फ्यामिलीको सोलको लागि? सो दुइटा चाहिँ how would you suggest हुन्छ नि, लाइक त्यसलाई चेन्ज लिएर आउनलाई प्र्याक्टिकल स्टेप लिनुपर्छ भने कसरी, अर होइन, it's better maybe त्यस्तो छ भने चाहिँ that's not a church, you should start thinking of leaving a church. So it's more like hypothetically हुनसक्छ, कति चर्चमा त्यो रियालिटी पनि छ, सो त्यही भएर।
हजुर, एकदम राम्रो प्रश्न। यो सायद तपाईँको मात्र होइन, यो धेरै नेपालमा धेरैजनाको यो जिज्ञासा प्रश्न हुनसक्छ, यो प्रतिनिधिमूलक प्रश्न हुनसक्छ। मेरो चाहिँ यसमा चाहिँ अलिकति ग्रेसियस भ्यू लिन्छु म। किन ग्रेसियस भ्यू लिन्छु भन्दाखेरि नेपालको क्रिस्चियन इतिहास सुरु भएको भर्खर 70-80 वर्ष भएको हो है। अनि धेरै पास्टरहरू चाहिँ पास्टर बन्न योग्यताले भन्दा पनि त्यति बेला माइनर भएकोले क्रिस्चियन बनेका हुन्, ए सरी पास्टर बनेका हुन्। योग्यताहरू त्यति, अब योग्यता त मिल्दै मिल्दैन, नेपालको पास्टरहरूको धेरै योग्यता मिल्दैन। तर त्यसमा I am not being harsh on them, होइन, किनभने त्यति बेलाको समय, त्यति बेलाको अवस्था त्यस्तै थियो। अब कतिजना पास्टरहरूलाई राम्रोसित पढ्न पनि आउँदैन, 3 क्लास पढ्दा नि पास्टर भएका छ। अब उहाँलाई पास्टर होइन भन्नु त मिलेन, होइन, किनभने उहाँहरूले जुन मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, त्यसमा परमेश्वरले सायद एक्सेप्सन राख्नुहुन्छ होला है। अनि अब यो मेरो विचारमा अहिले यो जुन हार्स भइरहेको छ नि, यो चाहिँ कहाँबाट भयो भने वेस्टर्न इन्फ्लुएन्स हो क्या है। तर वेस्टर्न इन्फ्लुएन्स र नेपालको वेस्टर्न कल्चर र नेपालको कल्चर चाहिँ ठ्याक्कै एउटै लेभलमा ल्याउन मिल्दै मिल्दैन मेरो विचारमा अहिलेको लागि है। किनभने वेस्टमा भनेको धेरै वर्ष क्रिस्चियन भएको उनीहरूको सिस्टम बनिसकेको छ। नेपालमा पनि ठ्याक्कै त्यही लागू गरेर होइन, त्यो मिलेन त्यो मिलेन डिस्क्वालिफाई गर्ने एकदमै त्यो हार्स पोजिसन लिन्छ नि है। अब मलाई के भन्छ यो पावल वासर मनपर्छ, तर कति कुराहरू नेपालमा आउँदाखेरि पावल वासरको कुरा मिल्दैन क्या, उहाँहरू यति हार्स हुनुहुन्छ। त्यसपछि मेकार्थर होइन, त्यसपछि अर्को के भन्छ उहाँको नाम, यो उहाँले गर्नुहुन्छ नि, भिडियो बनाउनुहुन्छ नि, होइन होइन मेकार्थरकै चर्चको क्या, उहाँ विलचेयरमा बस्नुहुन्छ नि, पिटरसन है, जस्टिन पिटरसन। अब उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको कल्चरमा मिल्छ के, त्यसलाई ठ्याक्कै नेपालमा अप्लाई गर्यो भने त सायद म पनि क्रिस्चियन हुँदैन होला, धेरैजना पास्टरै बन्न मिल्दैन होला क्या है। अब उहाँहरूले कुन कन्टेक्समा बोल्दै हुनुहुन्छ भने त्यो सर्वमान्य कन्टेक्स्ट हुँदैन क्या। अब हामीले जुन अहिले कुरा गरिरहेका छौँ, आजभन्दा 30 वर्ष अगाडि कुरा गऱ्यो भने नेपालमा एकजना नै पास्टर बाँकी हुँदैन। त्यति बेला न बाइबल कलेज थियो, न पढे लेखेका थियो होइन। त्यही भएर मेरो विचारमा अलिकति यसलाई ग्रेसियस भ्यूबाट हेर्नुपर्छ। हामी चाहिँ अहिले यो हामी युवा पिँढीहरू चाहिँ धेरै आशिषित पनि हौँ। हामीले आरसी स्प्रोलको लेक्चर सुन्छौँ, मेकार्थरको सुन्छौँ, पहिला त थिएन नि। अब त्यो सुनेर हामीले उहाँहरूलाई त्यसरी जज गर्नुभयो भने चाहिँ त्यो चाहिँ कन्डेमनेसन हुन्छ, रिफर्मेसन हुँदैन है। त्यही भएर हाम्रो जहिले पनि सुधार, मण्डलीमा सुधार ल्याउनको निम्ति प्रयत्न गर्नुपर्छ र उहाँहरूलाई जति सक्छ हामीले त्यो ल्याउनको निम्ति बी पेसेन्ट हुनुपर्छ, धैर्य धारण गर्नुपर्छ। किनभने त्यो पर्सपेक्टिभबाट जज गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, किनभने उहाँहरूको मेहनत पनि चान्चुने त होइन नि, होइन? कतिजना पास्टरहरू नपढेका भयो भने जेल बसेका छन्, जेल नेल खेपेका छन्, उहाँहरूको योगदानलाई चाहिँ त्यतिकै इराडिकेट चाहिँ गर्न मिल्दैन। त्यही भएर मेरो सजेसन चाहिँ के हुन्छ भने पेसेन्ट हुनुहोस्, धैर्य धारण गर्नुहोस्। हाम्रो जस्तो अन्डरस्ट्यान्डिङ छैन उहाँहरूको, हाम्रो जस्तो छैन, होइन? चर्च, त्यो चर्चमा आउँछ भने क्रिस्चियनै हुन्, उहाँहरू पनि क्रिस्चियन हुन् त्यो चर्चमा, होइन? अब जुन लेबलिङ गर्छ नि यस्तो, अब यो 9 मार्क्सको लेबलिङ गर्छ नि, यो भएन भने चर्चै होइन भनेर, I hate that, मलाई मन पर्दैन त्यो है। 9 मार्क्स भएन भने चर्चै होइन भन्छ नि, त्यो ननसेन्स हो क्या। किनभने जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् सबै विश्वासी हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, त्यो जोसुकै होस् है, त्यो क्रिस्चियन हो क्या। 9 मार्क्सको कुरा नराम्रो भनेको होइन मैले, तर त्यो कपिक्याट भयो क्या। वेस्टको कुरालाई इस्टमा ल्याएर यो कल्चरमा पुरानो मसकमा नयाँ दाख मात्रै हाल्यो भने फुट्छ क्या है। त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। त्यही भएर भोलि म गएर 5 मार्क्स बनाउने बेला त्यो जसले मान्दैन त्यो क्रिस्चियनै होइन, चर्चै होइन भनिदियो भने त मिल्दैन नि। हो, त्यो लाइन चाहिँ लिनु हुँदैन कि हामीले। हो, 9 मार्क्स राम्रो हो, 9 मार्क्स भएको चर्च चाहिँ हेल्दी चर्च हुन्छ भन्नु चाहिँ ठिक छ, तर चर्चै होइन, उनीहरूसँग सम्झौतै गर्दैन, उनीहरू चाहिँ हेरिटिक्स हो। अस्ति जस्टिन त्यही पिटर्सले चाहिँ भन्दै थियो हामी उनीहरूसँग सहकार्य गर्दैन यस्तो मान्छे भयो भने, हो त्यो भ्यू चाहिँ लिनु हुँदैन। अब कालान्तरमा होला, जब सबै एजुकेटेड हुन्छ, जब सबै बुझ्छ त्यसपछि चाहिँ होला, तर अहिलेलाई चाहिँ हामी लचिलो हुनु नै राम्रो छ है, जजमेन्टल। तर त्यसको मतलब चाहिँ अब ज्या जति गर्दै रह्यो तर हामीले सही रहने भन्ने हुँदैन क्या। तर बी पेसेन्ट। तर यस्तो समय आयो, यस्तो पोइन्टमा पुर्याइदियो तपाईँलाई जहाँ चाहिँ तपाईँले सत्यताको नै बलिदान गर्नुपर्ने भयो एकताको खातिर भयो भने चाहिँ त्यसपछि चाहिँ छोडेर जानु, अर्कै चर्च फेर्दा पनि केही फरक पर्दैन है। तर हाम्रो काम भनेको कन्डेम गर्नुभन्दा नि सुधार गर्नु हो, र सुधार गर्दाखेरि हामीले पेसेन्ट लिनुपर्छ, किनभने हामीले we are in different context. अहिलेको युट्युबमा हामी हाम्रो माइन्डहरू चाहिँ धेरै नेपालको थियोलोजीले भन्दा पनि वेस्टर्न थियोलोजीले धेरै भइसक्यो। म त 9 वर्ष स्कटल्यान्डमा बसेर आएको, त्यहाँको कल्चर यहाँ ल्यायो भने एउटा पनि चर्च बाँकी हुँदैन, हामी क्रिस्चियनै हुँदैन। तपाईँहरू प्युरिटेन समय, प्युरिटेनको एजमा पुग्यो भने तपाईँहरू र म कोही पनि क्रिस्चियन हुँदैन, उनीहरूको नजरमा हामी क्रिस्चियनै होइन क्या है। हो, त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर यो क्रस कल्चरलाई पनि हामीले ध्यान दिनुपर्छ र लचिलो भएर पेसेन्ट राख्नुभयो भने राम्रो हुन्छ। तर सदैव सहने, सदैव त्यो गर्ने चाहिँ होइन कि एउटा यस्तो पोइन्ट आउनु पर्यो जहाँ चाहिँ तपाईँले छोडे पनि केही फरक पर्दैन है। त्यही भएर यो कपी क्याट गर्न चाहिँ हामीले एकदमै छोड्नु पर्यो, किनभने उनीहरूले कसको लागि बोलिरहेको यहाँ अप्लाई हुन्छ कि हुँदैन भनेर एकदमै हेर्नु पर्यो है। I hope this will
त्यसमा मैले thank you so much. त्यो I think patient हुने कुरा र कन्सिडरेट हुने कुरा, अनि I think maybe मेरो क्वेसन is more on हजुरले चाहिँ मोर क्वालिफिकेसनको कुरामा लाइक nobody is perfect भन्नुभयो, तर when you look at other एस्पेक्टमा पनि जहाँ चाहिँ अब डिसिप्लिनको कुरा, डक्ट्रिनको कुरा होइन, अरू एस्पेक्टमा पनि हेर्दा अघि तपाईँले जुन लास्ट स्टेटमेन्ट भन्नुभयो यो केसमा चाहिँ मेबी you should leave भन्ने चाहिँ त्यो चाहिँ कुन कन्टेक्समा चाहिँ maybe now this is time, we fought a lot, तर अब maybe this is time with wisdom हुन्छ नि, पेसेन्ट सबै गर्दा पनि अब चाहिँ अब आफ्नो प्राणको लागि सोच्नुपर्छ भन्ने चाहिँ होइन, पर्फेक्ट एन्सर त नहोला, like what would be practical हुन्छ नि answers that you would give to someone, if that make sense?
अब त्यसमा चाहिँ मेरो विचारमा चाहिँ अब सुधार जति तपाईँले भन्नुभए तापनि त्यो भएन भने या अब मानेन भने यस्तो हुन्छ क्या। मेरो विचारमा के छ, मलाई कस्तो लाग्छ भने नेपालका पास्टरहरू जाने जाने बुझेर तिनीहरूले त्यस्तो स्टेप लिने होइन क्या, ज्ञानको अभाव छ क्या यहाँ। त्यही भएर पेसेन्ट हुनुपर्ने। यदि जानी जानिकन पनि एकदमै उनीहरू सबै कुरा बुझेर पनि उनीहरूले हेट गरेको भए चाहिँ यो चाहिँ एकैचोटि लिभ भयो नि भयो क्या है। शैतान मात्रै त्यस्तो हो क्या। शैतानलाई थाहा छ परमेश्वर को हो, शैतानलाई थाहा छ परमेश्वर के हुनुहुन्छ भनेर पनि ऊ शैतानले विद्रोह गरे हो क्या है। मान्छेलाई त्यति ज्ञान छैन परमेश्वरको बारेमा। नेपालको पास्टरहरू मेरो विचारमा बिचरा हुन् जसलाई धेरै ज्ञान छैन, त्यही भएर उनीहरूलाई यो थाहा छैन कि हाम्रो चाहिँ यो ग्याप भयो कि हामी चाहिँ अहिले धेरै ज्ञान भइसक्यो हामीलाई, अब उहाँहरूको त्यो ब्याकग्राउन्डै छैन होइन, इङ्ग्लिस आउँदैन, त्यो भएकोले पेसेन्ट हुनु पर्यो। तर अब मैले भने नि अति भयो, अब तपाईँको त्यो तपाईँले त्यो सहँदा सहँदा सहनै सक्नु भएन या तपाईँले के भन्छ जति रिफर्म गर्दा नि भएन भने maybe God is calling you into different church or different ministry होइन।
झगडा गर्नु समाधान होइन। हामी त आफ्नो बाटो गयो भने ठिक छ, तर जे होस् उहाँहरूलाई चाहिँ तपाईँले सजग गराउनु पऱ्यो कि चर्च चाहिँ यस्तो हुनुपर्छ र त्यसको स्ट्यान्डर्ड चाहिँ तपाईँको विचार, तपाईँको फिलोसफी नभएर चाहिँ बाइबल हो, बाइबलमा यस्तो लेखेको छ भने तपाईँले भन्दा भन्दा नि भएन भने चाहिँ I think it is better to make your own decision, किनभने त्यहाँ बसिराख्नु पनि हेल्दी भएन है। किनभने तपाईँले सुधार गर्न चाहँदा चाहँदा पनि सकेन भने चाहिँ I think you may leave, अनि जो तपाईँसँग आउँछ you may go होइन। तर त्यसलाई चाहिँ अब चर्च स्प्लिटको नाम देला, तर पनि you have to take that action यदि त्यो भयो भने चाहिँ है।
एकदम राम्रो प्रश्न हो। नेपालको यो सन्दर्भ मैले यो विषयमा बढी नै बोल्छु, त्यस कारणले गर्दा म शत्रु कमाउने मान्छेमा पनि पर्छु। सुरुवातमा यसैबाट सबै चर्च फुट्नु गलत पनि होइन। यदि चर्च फुट्नु भन्ने चिज नै गलत हो भने तपाईँ र म अहिले पनि क्याथोलिक चर्चको धुपौरे हुन्थेँ। त्यस कारणले गर्दा म कुनै दिन म सिरिज नै गर्छु होला, रेड फ्ल्याग्स, कहिले चर्च फ्ली गर्ने रेड फ्ल्याग्स हो भनेर, red flags for fleeing the church भनेर होइन। त्यो तपाईँको जुन प्रश्न चाहिँ एकदम सान्दर्भिक प्रश्न हो। अनि सुरज सरले भन्नुभएको कुराहरू पनि सान्दर्भिक कुराहरू हुन्। हाम्रो नेपालको परिप्रेक्ष्यमा अधिकांश मान्छेले तपाईँ र मैले जस्तो प्रिभिलेज भएन उहाँहरू। अनि त्यो अवस्थामा हाम्रो फेरि आफ्नो व्यक्तिगत पनि एउटा इच्छा छ कि म प्रभुमा, ज्ञानमा, आत्मिक रूपमा सबैमा बढौँ भन्ने छ। किन हामी स्टल हुनुको लागि बोलाइएको मान्छे त होइन। एज एन आइडियल डिसाइपल हामी त ग्रोथमै हुनुको लागि, क्राइस्ट लाइकनेसमा हामी बढ्दै जानुको लागि बोलाइएका मानिसहरू हौँ। अनि त्यो स्टल भयो भने त्यो त हुँदैन। त्यस कारणले चर्च छोड्ने कुरा आउँदा चाहिँ म पेसेन्सको, उहाँले भन्नुभएको जस्तै म पेसेन्स त हुनुपर्छ, हामीले ग्रेस पनि त्यतिकै देखाउनुपर्छ। र रेड फ्ल्याग्सको रूपमा के भन्छौँ भन्दा, जब कुनै पनि लिडरसिप, पास्टर अथवा कुनै पनि लिडरसिप, विशेष गरी पास्टरको कुरा गर्नुपर्दा अनरिपेन्टेन्ट, सिनफुल एन्ड अनरिपेन्टेन्ट लाइफ हुन्छ नि, त्यो रेड फ्ल्याग्स हो, जस्ट लिभ that place. हाम्रो नेपालमा के भन्ने चलन छ भन्दा मान्छेहरू जाने भने त परमेश्वर हेर्न जाने, तर मन्दिरमा जाँदा फटा पुजार बसेको छ भने त्यो मान्छे जाँदैन क्या। तर प्रभुकोमा चाहिँ यसरी यसरी लजिक बनाउँछ कि हामी त मान्छे हेरेर जाने होइन नि भन्छ, होइन? त्यही मान्छेको हातबाट प्रभु भोज पनि खाइरहेको हुन्छ उसले। त्यस कारणले गर्दा यदि अनरिपेन्टेन्ट छ मान्छे, ऊ ह्याबिचुअली सिनमा, पावलले त भन्दैछ कि हामी अनुग्रह प्रशंसा भन्दैमा पाप गरौँ त भन्दा त्यो रेटोरिक क्वेसन हो। यसको एन्सर नो भन्ने थाहा छ, यहाँ सुन्ने वर्गलाई पनि थाहा छ, अडियन्सलाई, पावललाई पनि थाहा छ। त्यस कारणले त्यो रेटोरिकल डिभाइस हो। No, strongly emphatic negation, no हो त्यसको एन्सर हो। त्यस्तै ह्याबिचुअल सिनफुल छ भने, यो ह्याबिचुअली सिन गर्ने पास्टर छ र ऊ अनरिपेन्टेन्ट छ भने at that point I will tell you to leave that place right away. Flee, not just leave, flee. Second कुरा चाहिँ यदि स्पिरिचुअल अब्युज छ भने, किन नेपालको सन्दर्भमा धेरै स्पिरिचुअल अब्युजहरू पनि छ चर्चमा भइराखेको। प्रभुले हामीलाई यस्ता, हामी पास्टर रोलमा जो जति छौँ, हामीलाई प्रभुले त्यस्ता अधर्मबाट हामीलाई रोक्नु। यहाँ नेपालमा जुन अहिले अनि उहाँले भन्नुभयो नि, हाम्रो त शिक्षाको अभावले गर्दा पनि हो कि जुन अहिले बोलीचालीको भाषामा अभिषेक जन भन्ने शब्द चलाइन्छ, धेरैभन्दा धेरै पास्टरले त्यो सबकन्सियस माइन्डले त्यो भनेको सुन्यो आफूभन्दा अगाडिकोले, अनि उसले त्यही शब्द चलायो कि हामी त अब पास्टर भनेको अभिषेक गरेका जनहरू भनेर पुरानो करारको एउटा खण्ड ल्याएर, दोस्रो सामुएलको खण्ड ल्याएर त्यो चलाउँछ उनीहरूले। तर हामीले यो कुरालाई पनि याद गर्नुपर्छ कि यी मान्छेहरूले अधिकांशले नजानेर नबुझेर आफूले त्यो शब्द नकेलाइकनै भनेको कुराहरू हो। तर जो मान्छे जाना जाने भन्दैछ त्यो मान्छेको नियतमा के छ भन्दा स्पिरिचुअल अब्युजको नियतले भन्ने हो कि आफूलाई स्पेसल ठाउँमा त्यो पावर अफ पोजिसनमा राख्नका निम्ति त्यो स्पेसल पोजिसन, त्यो प्रपोजिसनको रूपमा उसले त्यो प्रस्तुत गर्दछ। अनि जस कारणले गर्दा उसलाई स्पिरिचुअल अब्युज गर्न सजिलो हुन्छ। यदि त्यस्तो कोही भन्दछ, जाना जानी कसैले भन्दछ भने अभिषेक भन्ने व्यक्ति चाहिँ हामी प्रत्येक परमेश्वरका अभिषिक्त जनहरू हौँ। प्रिस्टहुड अफ बिलिभर जुन डक्ट्रिन छ, प्रिस्टहुड अफ बिलिभर, अब फेरि डक्ट्रिनकै कुरा आउँछ शब्द, मैले डक्ट्रिन भने मात्र शब्द। हामी सबैलाई त परमेश्वरले अभिषिक्त पुजारी बनाउनु भएको छ ताकि हाम्रो धुपौरे त्यो फादरकोमा गएर धुपौरे बालेर कन्फेसन गर्न नपरोस् भनेर त हाम्रो मध्यस्थकर्ता त एकमात्र प्रभु हुनुहुन्छ येशू ख्रीष्ट। हामी आफै पुजारी, प्रत्येकलाई पुजारी बनाउनु भएको छ। त्यस कारणले गर्दा यदि कोही मान्छेले त्यसरी जाना जाने स्पिरिचुअल अब्युजको नियतले तपाईँलाई त्यसो भन्छ भने त्यो रेड फ्ल्याग हो, त्यो भाग्नुहोस् सिधै। र अर्को कुरा भयो अब ग्रोथको लागि, यदि त्यो मान्छेलाई तपाईँले आफूभन्दा त्यो मान्छेभन्दा तपाईँ पास्टरभन्दा जान्नुभएको छ भने म त्यस्तो केसमा के भन्छु भन्दा सकेसम्म त्यो चर्चभित्र रिफर्म गर्ने खोज्नुहोस् अथवा त्यस्तो लिडरसिप लिनुहोस्, उहाँलाई एउटा पास्टरै जिम्मा दिएर पनि तपाईँले वास्तवमा भन्यो भने चर्चलाई बलियो बनाउनु भन्ने कि ले मान्छेले हो, ले पिपलहरूले, ले लिडर्सहरूले हो।
तपाईँ त्यस्तो एउटा एल्डर रोलमा खेल्न सक्नुहुन्छ अथवा एउटा सानो झुन्ड चलाउने, घरेलु सङ्गति चलाउने, अथवा हाम्रो नेपालमा त स्मल ग्रुप चलाउने त्यति कन्सेप्ट आइसकेको छैन। स्मल ग्रुप चलाउने लिडर भएर तपाईँले त्यो चर्चलाई बलियो बनाउनुहोस्। अब होइन, कति पास्टर त कस्तो हुन्छ भन्दा इन्सिक्योर फिल हुन्छ। अब त्यसपछि तपाईँ न्यु खोज्छ भने त तपाईँ न्यु नखोजिकन बरु त्यति बेला सरसल्लाहमा प्रार्थना गरेर निस्किनुहोस्। हाम्रो त झगडै गरेर निस्किने बानी छ फेरि, कहिले बोल्न नपर्ने गरिकन। अनि त्यही भएर अस्ति एउटा चर्चको कुरा सुन्दै थिएँ, एउटा पास्टर गएर छुट्टै सङ्गति गरेर तेरो खुट्टा भाँदिन्छु भन्नु गयो अरे, वरिष्ठ पास्टर त्यो पनि काठमाडौँको। त्यस्तो चाहिँ दिन नहोस् है। त्यस कारण हो, हाम्रो त्यो ग्रोथ मेन्टालिटी हामीसँग हुनुपर्दछ। परमेश्वरसँगको डिपर वकमा हामी जाने त्यो इच्छा हामी हरेकसँग हुनुपर्छ। र त्यो तपाईँको स्टल भएको छ भने चाहिँ तपाईँले त्यसको लागि चाहिँ पास्टर अगुवाहरूसँग एउटा विनम्रपूर्वक कुरा गर्न सक्नुहुन्छ। त्यो लिडरसिप रोल, त्यो पोजिसन तपाईँले अस्युम गरेर जान सकिन्छ भने त्यसरी पनि तपाईँले उहाँलाई एउटा सेरेमोनियलको रूपमा राखेर पनि तपाईँले त्यो जिम्मेवारी उठाएर काम गर्न सक्नुहुन्छ। होइन, अब मिल्दै मिल्दैन भने त उहाँहरूमाथि प्रशस्त ग्रेस देखाएर प्रार्थना साथ बरु निस्किनुहोस्, जहाँ तपाईँको ग्रोथ हुन्छ।
Thank you.